बाढीका कारण घरबार विहीन हुन पुगेका सुस्तावासीलाई पोखरा पर्यटन परिषद दैवी प्रकोप राहत वितरण समितिले सुस्ता गाउँपालिका वडा नम्बर 5 मा रहेका 200 भन्दा बढी परिवारलाई सहयोग वितरण गरेको छ। पोखरा पर्यटन परिषद दैवी प्रकोप राहत वितरण समिति अन्तर्गत कार्यरत संस्था पश्चिमाञ्चल होटल संघ पोखराको टोलीले सुस्तामा राहत वितरण गरेको हो। राहत वितरण गर्न पुगेका पश्चिमाञ्चल होटल संघको टोलीलाई सुस्ता क्षेत्रमा भएको क्षतिको बारेमा नवलपरासीका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणा मगरले जानकारी गराउँदै नारायणी नदीको बहावका कारण अझै पनि सुस्ता क्षेत्रमा राहत वितरणमा कठिनाई भइरहेकाले पश्चिमाञ्चल होटल संघको सहयोगमा सुस्तावासीमा ठूलो राहत भएको बताए। सुस्तावासीमा बाढीबाट प्रभावित भएकाहरू बिरामी पर्ने समस्या देखिएको बताउँदै उनीहरूका लागि प्रशासनको पहलमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरी आगामी दिनमा नारायणी नदीबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न प्रोटेक्सन पर्खाल निर्माणको लागि पहल थालिने समेत राणाले बताए।
पोखराका पर्यटन व्यवसायीहरू हान टान रेवान लगायतका सङ्घ संस्थाबाट प्राप्त भएका राहतलाई वितरण गर्ने क्रममा आज हामी यहाँ उपस्थित छौँ र यहाँ प्राप्त यो राहतलाई 265 घरमा नै वितरण गर्ने लक्ष्यका साथ आएका छौँ र हामीले कतिपयलाई बाँडिसकेका अवस्था छ भने बाँड्ने क्रम पनि जारी रहेको अवस्था छ। यसरी हेर्दा यो सुस्तालाई हामीले विगतमा पनि फर्केर हेर्ने हो भने विगतमा पनि केही यहाँ डुबान भएको भन्ने देखिन्छ र नारायणी नदीमा यही डुबानलाई बचाउनको लागि नारायणी नदीले डुबान त एउटा स्वाभाविक रहला, तर कटान भइदियो भने यो गाउँ नै जाने सम्भावना भएको कारणले गर्दाखेरि प्रोटेक्सन वालहरू लाउनुपर्छ।
समग्र तराई डुबिरहँदा पोखरामा पर्यटन व्यवसायीहरू निकै मर्माहत भएको र तत्काल दैवी प्रकोप राहत वितरण समिति गठन गरी ढिलै भए पनि राहत वितरणमा आइपुगेको पश्चिमाञ्चल होटल संघका पूर्व अध्यक्ष भरतराज पराजुलीले बताए। पराजुलीले ऐतिहासिक ठाउँ सुस्तामा राहत बाँड्ने काममा सहभागी भई घरबारविहीन जनतालाई दुखेको घाउमा मलम लगाउन पाउँदा निकै खुसी लागेको बताए। तराई र पहाडको आपसी सम्बन्धलाई सुमधुर राख्नको लागि पनि ऐतिहासिक थलो सुस्तालाई नै राहत वितरणको लागि रोजेको पराजुलीको भनाइ थियो।
पहाडतिर बसेका नेपाली दाजुभाइहरूलाई पनि एकदमै हाम्रो मन पोलेर आयो, हामी दुखित भयौँ, हामीले धेरै आँसु झार्यौँ त्यहाँ। त्यसपछि हामीले सोच्यौँ यो दुःखद घडीमा हामीले पनि हाम्रो सहयोग चाहिँ त्यहाँ गएर दिनुपर्छ, हामीले सहयोग गर्नुपर्छ भन्ने हामी पोखराका पर्यटन व्यवसायीहरू पोखरेलीहरूको मनमा एकदमै त्यो पीडा भएपछि हामीले केही त्यहाँ व्यवसायीहरूसँग राहत सङ्कलन गर्ने काम गऱ्यौँ।
सुस्तावासी हरेक कुराबाट पछि परिरहेका बेला झन बाढी आएर सबै कुरा तहस नहस बनाएको बताउँदै पाकिसकेको खाना समेत खान नपाएको र 2 दिनसम्म भोक भोकै स्कुलको छतमा बसेर ज्यान जोगाएको बाढीबाट घरबार गुमाएका सुस्ताका दुर्गावती मुसहरले बताइन्। पश्चिमाञ्चल होटल संघले यति टाढाबाट आएर सहयोग गर्दा आफूहरू निकै खुसी भएको उनको भनाइ छ।
हामीहरू बाढीमा आएको थियो त त्यहाँ बसेको थियो त डेङ्गी आयो त त्यहाँ स्कुलमा गयौँ हामीहरू। स्कुलमा त बिहारको गरेको त्यो जहाँ जहाँ त हामी लग्यो त्यहाँ माथि त खाना पकाएको त लिएर जाने मौकै पाएन त, कसरी जाने खायो त 2 दिन हामी भुकै मऱ्यो त।
हिन्दू महिलाहरूले विशेष चाडको रूपमा हरितालिका तीज मनाइरहँदा समग्र तराई डुबानमा परेकोले यसपटकको तीज राहत सङ्कलन गरेर मनाएको र लिएर होइन दिएर तीज मान्नुपर्ने भन्दै पर्यटन व्यवसायी गोमा ढकालले राहत वितरण गरेको बताइन्। धर्म कमाउने नाममा मन्दिर नै जानुपर्ने चलन रहे पनि आफूले सङ्कलन गरेको सामग्री पीडामा परेका सम्बन्धित ठाउँमा पुगेर राहत बाँड्दाको आत्मसन्तुष्टि बेग्लै हुने उनको भनाइ छ।
जुन अहिले दिदीबहिनीहरू रमाइरहनु भएको छ, तीज लागिरहेको छ, तर यो सन्दर्भमा मैले आफ्नो अहिलेको तीज मनाएको जुन एउटा अहिलेको हाम्रो एउटा हिमाल तराई पहाड कोही छैन पराई भने जस्तै अहिले तराईका दिदीबहिनीहरूलाई परिरहेको जुन त्यहाँका बासिन्दाहरूले खेप्नु परेको जुन बाढीले आफ्नो एउटा त मानवीय क्षति भएको छ भने अर्को घरबास नै डुबेर खाने धन जन सबैको नष्ट भएको छ। त्यो बेलामा थोरै भए पनि मलम लगाउनको लागि यो तिजको बेला तिजमा रमाउनुभन्दा मलाई आफूले एउटा थोरै भए पनि त्यो ठाउँको लागि सहयोग गरौँ भनेर जुन पर्यटन व्यवसायले एउटा अहिलेको यसमा एउटा अभियान गर्यो, त्यो अभियानमा सातै दिन मैले यो तिजको अवसरलाई राहत सङ्कलनमा बिताएँ।
सुस्ता गाउँपालिका वडा नम्बर 5 का नवनिर्वाचित वडा सदस्य आदम खान समाजसेवामा निरन्तर लागिपर्ने व्यक्ति हुन्। गाउँमा बाढी पसे लगत्तै महिला, बालबालिका लगायत वृद्ध वृद्धालाई अग्ला पक्की भवनमा सुरक्षित ठाउँमा राखेका कारण पनि मानवीय क्षति हुन नपाएको बताउँदै टाढाबाट आएर सहयोग गर्दा आफूहरू निकै खुसी भएको बताए।
डुबिराखेको अवस्थामा सर्वप्रथम त हामीले चाहिँ कि जुन दिन चाहिँ कि पानी सुस्तामा खोलो पस्यो त्यो बेलामा चाहिँ कि गाउँले साथीहरूलाई, महिला बालबालिकाहरूलाई हामीले अलगा ठाउँमा विद्यालयहरूमा र गाउँका स्थानीय दाजुभाइहरूको जुन पक्की भवनहरू उच्चा छन् त्यसमा ल्याएर पहिला उनलाई उद्धार गरियो। यो राहतको सम्बन्धमा विभिन्न सङ्घ संस्थाहरूलाई सम्पर्क हुँदैछ र यस देशका चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ कि आएर चाहिँ सुस्तामा चाहिँ कि सुस्तावासीलाई दुःखद घडीमा, यो पीडाको घडीमा चाहिँ उहाँहरूले सकेसम्म तपाईँका दाल चामल इत्यादि अनि चिउरा चिनीहरू चाहिँ कि चायपत्तीहरू अनि पाल इत्यादिहरू वितरण गरिरहेछन्। जस्तो चाहिँ आजै चाहिँ कि पोखराका होटल व्यवसायी सङ्घ चाहिँ कि आउनु भएको छ, उहाँहरूले चाहिँ कि झुल अनि त्यसपछि चाहिँ कि कार्पेटहरू पालहरू लिएर आउनु भएको छ। यस्तै किसिमले संस्थाको आवत जावत चाहिँ कि जारी नै छ। संस्थाले सहयोग पाइरहेको अवस्थाहरू छन्।
नारायणी नदीले एकातिरबाट र भारतले अर्कोतर्फबाट सुस्ताको भूभाग खुम्च्याउने गरिरहँदा राज्यका नेताहरूले वास्ता गरेका छैनन्। घरबारविहीन हुन पुगेका सुस्तावासीको राहतका लागि पोखरा पर्यटन परिषद दैवी प्रकोप राहत वितरण समितिले त्रिपाल, म्याट्रेस, झुल, ब्ल्याङ्केट लगायतका सामानहरू वितरण गरेको विकल तुलाचनको भनाइ छ।
र हामी 265 घर परिवारलाई चाहिँ हामीले त्रिपाल, ब्ल्याङ्केट, टावल, बेडसिट र म्याट्रेस लिएर आएका छौँ। र यो जुन हामीले आज वितरण गर्ने मौका पायो, यो हामीले चाहिँ एकदम सौभाग्य ठानेको छौँ। किनभने अब हाम्रो तराईवासीहरू चाहिँ अहिले एकदम मर्माहत छन्। त्यसको लागि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने हामीले एउटा विश्वास लिएर चाहिँ हामीले पर्यटन परिषद अन्तर्गत विभिन्न सङ्घ संस्था समन्वय गरेर राहत सङ्कलन गर्ने कार्यक्रम गरेको थियो।
सुस्तावासी मात्र नभएर सिङ्गो तराई क्षेत्र नै डुबानमा परेकाले घरबारविहीन हुन पुगेका तराईवासीका लागि सरकारले समयमै राहतको व्यवस्था गर्नुपर्ने देखिन्छ। ABC reporter Sushant Gahamagar, Pokhara.